नेपालका स्थानीय बाख्राका जातहरू। स्थानीय बाख्रा भनेको कस्ता कस्ता हुन्छन् भन्ने बारेमा मैले जानकारी दिन गइरहेको छु। नेपालको स्थानीय बाख्रा च्याङ्रा, एक नम्बरमा च्याङ्रा। च्याङ्रा जातको स्थानीय बाख्रा नेपालको हिमाली क्षेत्रको समुद्री सतहबाट 8300 फिट भन्दा माथिको उचाइमा पाइन्छ। पस्मिनाका लागि प्रसिद्ध भारी बोक्नका लागि पनि प्रयोग गरिने यो बाख्राको शारीरिक तौल बोकाको 35-40 केजी र माउको तौल 28-30 केजीको हुन्छ। च्याङ्रा जातको बाख्रा कालो र सेतो रङको हुन्छ भने सिङ लामा र बटारिएका हुन्छन्। यसले आफ्नो शारीरिक तौलको 30% बराबर भारी बोक्न सक्छ। यो 26-27 महिनाको उमेरमा बल्ल परिपक्व हुन्छ, साथै पहिलोपटक बलि जान्छ। यस जातका बाख्रामध्ये 25% मात्र जुम्ल्याहा बच्चा जन्माउँछन्। यसले प्रति वर्ष 120देखि 170 किलोग्रामसम्म पसिना उत्पादन गर्दछ। यो च्याङ्राबाट पसिना पनि उत्पादन हुन्छ। त्यस्तै यसले जुम्ल्याहा एउटा दुईटाले मात्रै जन्माउँछ। त्यस्तै यो 26-27 महिना उमेरमा बल्ल परिपक्व हुन्छ। त्यस्तै सिनाल जातको बाख्रा पनि नेपाल स्थानीय जातको बाख्रा हो र यो पनि समुद्री सतहभन्दा 5000देखि 8500 फिट सम्मको उचाइमा हुन्छ। यो उच्च पहाडी उत्तर फर्कीको क्षेत्रमा बढी फस्टाउँछ। यो कडा ठुलो आकारको, रोग प्रतिरोधक क्षमता बढी भएको र मासु उत्पादन भारी बोकाउन उपयुक्त जात हो। यसको रौँ पनि उत्पादन हुन्छ। यस बाख्राको सर्दो शारीरिक तौल बोकाको 32देखि 42 किलो र बाख्राको 30देखि 40 किलोसम्म हुने गरेको पाइएको छ। त्यस्तै अर्को हो खरी। खरी पनि नेपालको स्थानीय जात नै हो र यो पनि 1000देखि 5000 फिट सम्मको उचाइको क्षेत्रमा प्रसिद्ध छ। यो मासु उत्पादनलाई उपयुक्त, बढी उत्पादनशील, सानो र ठुलो होचो आकारको बाख्रा हो। यो राम्रो व्यवस्थापनमा प्रतिदिन 2देखि 4वटासम्म बच्चा जन्माई हुर्काउन सक्ने क्षमता, प्रति बेत 2देखि 4वटासम्म बच्चा हुर्काउन सक्ने र वर्षमा 2 पटक ब्याउन सक्ने। यस बाख्राको शारीरिक तौल बोकाको 30-40 किलो र बाख्राको 20-30 किलो हुन्छ। यो मासु उत्पादनलाई मात्रै पालिन्छ। यसको उत्पादनमा बच्चा जन्माउन सक्ने क्षमता 65% हुन्छ। जुम्ल्याहा बच्चा जन्माउन सक्ने क्षमता, जुम्ल्याहा बच्चा जन्माउन क्षमता 65% हुन्छ। यसको उत्पत्ति नेपालको धादिङ जिल्लामा भएको मानिन्छ। यसको दुध उत्पादन 350 मिली प्रतिदिन हुन्छ। यसलाई पहाडी बाख्रा पनि भनिन्छ। नेपालको पहाडी भेगको लागि सिफारिस बाख्रा पनि यही नै हो। अर्को छ तराई बाख्रा। तराई बाख्रा नेपाल तराई क्षेत्रको समुद्री सतहबाट 2000देखि 1000 फिट 60देखि 300 मिटरसम्म उचाइमा पाइने स्थानीय जातको बाख्रा हो। यसको निश्चित जातीय विशेषता नभई विभिन्न जात क्रस भएको अनुमान छ। यो सरदर 2 वर्षमा एकपटक ब्याउने र जुम्ल्याहा पाउने विशेषताको हुन्छ। यसको सरदर शारीरिक तौल बोकाको 30देखि 40 किलो र बाख्राको तौल 20देखि 30 किलो हुन्छ। यसरी यो चार प्रकार बाख्रा नेपालमा स्थानीय जातका बाख्रा हुन्। च्याङ्रा, सिनाल, खरी र तराई गरेर चार जातका बाख्राहरू स्थानीय जातका बाख्रा हुन् र यिनीहरूको उत्पादन क्षमता धेरै हुँदैन, ठिक्क ठिक्क हुन्छ र मासु पनि सिनालको भन्दा खरीको मासुको लागि उपयुक्त जात हो। यो मासु उत्पादनलाई पालिन्छ यो खरी जातको बाख्रा भने यो च्याङ्रा 25% मात्र जुम्ल्या बच्चा जन्माउँछन् र यसले पस्मिना पनि उत्पादन हुन्छ। च्याङ्राको 120देखि 170 किलो प्रति ग्रामसम्म पस्मिना उत्पादन गर्छ एउटाले प्रति वर्ष। त्यस्तै यो 83 फिटसम्म मात्रै उत्पादन हुन्छ। सिनाल फेरि 5000 1500 फिटसम्मको उचाइ पहाडी उत्तरतर्फ फर्केको क्षेत्रमा पाउँछ। यो काठको कालो पनि बढी भएको बाख्रा हो। मासु उत्पादन र भारी पकाउन उपयुक्त जात हो। यो मासुको लागि र भारी पकाउन पनि यसको पालिन्छ र यसको रौँ पनि उत्पादन हुन्छ। तराई बाख्रा पनि 2000 1000 फिट समुद्र सतहबाट माथि उचाइमा पाइन्छ। यो पनि स्थानीय जातको बाख्रा हो र यसको निश्चित जातीय विशेषता नभई विभिन्न जातको क्रस भएको अनुमान गरिएको छ। यो सरदर 2 वर्षमा सदर यो 2 वर्षमा एक पटक मात्र जन्म ल्याउने र जुम्ल्या पाउने विशेषता हुन्छ। यसको सरदर शारीरिक तौल 30-40 किलो र बाख्राको तौल 20देखि 30 किलो मात्र हुन्छ। यसरी हामीले यो बाख्राको यो स्थानीय जातको बाख्राको बारेमा जानकारी गराएँ र यो बाख्रा भनेको विश्वमा करिब 351 जातको बाख्रा भएको अनुमान गरिएको छ। यसमध्ये एसिया महादेशमा 146 जातको बाख्रा पाइन्छन् र बाख्रालाई मुख्यतया मासुको लागि पालिँदै आए तापनि हाम्रो देशमा मासुका लागि पालिन्छ र यसको अलावा बहुमूल्य वस्तु पस्मिना तथा छालाबाट पनि राम्रो आम्दानी गर्न सकिन्छ। यसरी बाख्राको विशेषता एकदम महत्त्वपूर्ण छ र मासुको उत्पादनको लागि पालिने र बाख्राको मासु पनि राम्रो हुने, बोकाको मासु राम्रो हुने, खसीको मासु राम्रो हुने, त्यस्तै मासुको लागि पालिने र मासु बढी उत्पादन गरेर मासु उपभोग गरिने हुनाले बाख्रा पालनको एकदम छुट्टै महत्त्व रहेको छ। हजुर।